दर्शकवृन्द नमस्ते। यति बेला हेर्दै हुनुहुन्छ फुर्सदको साथी अनलाइन टिभी र फुर्सदको साथी अनलाइन टिभीमा हामी फरक फरक भिडियोहरू तपाईहरु माझमा ल्याउँछौँ र यसै गरी आज पनि एक फरक भिडियो तपाईहरु माझमा राख्दैछौँ। मसँग दाङबाट आउनुभएको छ दुईजना भाइ, निकै नै प्रतिभावान भाइहरू हुनुहुन्छ। उहाँले चाहिँ यो इलेक्ट्रिक नयाँ कुरा चाहिँ प्रतिपादन गर्नुभएको छ, आविष्कार गर्नुभएको छ। धेरै कुरा छ उहाँले यो आविष्कार गर्नुभएको, के के कुराहरू छ आज तपाईलाई चाहिँ यो विशेष भिडियो मार्फत हामी राख्नेछौँ र ढिला नगरी म स्वागत गर्छु हाम्रो भाइहरूलाई। स्वागत छ दुवैजनालाई।
Thank you.
हस्, धन्यवाद।
तपाईँको परिचय दिइदिनु होला पहिले।
मेरो नाम चाहिँ सन्दीप बुढाथोकी।
अनि मेरो नाम चाहिँ परीक्षित धिताल, घर दाङ गोराई।
के गर्नुहुन्छ परिचय?
अहिले त स्टडी नै हो, अब 10मा।
कतिमा पढ्नुहुन्छ? 10मा पढ्दै हुनुहुन्छ।
हजुर।
तपाईँ?
सेम हो।
सेम, सँगसँगै पढ्दै हुनुहुन्छ।
हजुर हजुर।
सो अब यो नयाँ कुरा ल्याउनु भएको छ तपाईँले होइन, के के कुरा छ अब तपाईँको जस्तो नयाँ आविष्कार गर्नुभएको छ, जस्तो अब तपाईँकै मुखबाट सुनौँ र यहाँ हेर्न पनि चाहन्छौँ होइन, के के कुरा छ आज तपाईँले ल्याउनु भएको यो?
हामीले लिएको चाहिँ एउटा अब मेनमा चाहिँ लिएर जस फोकस गरेर लिएको चाहिँ कलिङ स्विच छ एउटा। अनि त्यसको साथसाथै अब ब्रान्चेसहरूमा होइन, अब एउटा ड्रोन बनाएको भर्खरै स्टार्ट गराएको यो ड्रोन लिएर आएछौँ। अनि अझै कम्प्लिट चाहिँ भएन यो। अनि त्यसपछि एउटा चाहिँ अटोमेटिक अन अफ सिस्टम छ, जस रात परेपछि लाइट अन गर्ने अनि दिउँसो चाहिँ लाइट अफ गर्ने यो सिस्टम अनि लिएर आएको। अनि अर्को चाहिँ वायरलेस सेन्सिङ डिभाइस लिएर आएको, सानो छ, त्यही हो Current sensing.
करेन्ट सेन्सिङ।
भनेपछि आज एउटा दुई तिन चारवटा छ होइन तपाईँसँग, चारवटा कुरा चाहिँ तपाईँले चाहिँ बनाउनु भएको रहेछ।
हजुर हजुर
सो यो बनाउने सोच तपाईँलाई कताबाट आयो? भर्खर अब 10मा पढ्दैछु भन्नुभयो दुवैले होइन।
हजुर
सो यस्तो नयाँ नयाँ कुरा आविष्कार गर्नुभएको छ, यो के के कसरी काम गर्छ यो त एकछिनमा हामी भनौँला देखाउँला पनि होइन।
हजुर हजुर
यो चाहिँ यस्तो बनाउने चाहिँ प्रेरणा चाहिँ कसरी आयो? तपाईँ भर्खरै 10मा पढ्दै हुनुहुन्छ, अब साइन्स बेसबाट पनि हुनुहुन्न होइन, जस अब अहिले त जनरल पढ्दै हुनुहुन्छ साइन्स, पछि अझै टपमा गएपछि त होइन अझै भास्ट भास्ट कुराहरू पनि पढ्नुपर्छ।
हजुर
सो कसरी यो प्रेरणा चाहिँ कहाँबाट आयो?
हजुर। प्रेरणा चाहिँ अब सानैबाट अरूभन्दा छुट्टै हुन मन लाग्ने मलाई चाहिँ। अब अरू साथीहरू अब खेल्ने कुद्ने गर्ने, अनि मलाई चाहिँ अब जस म्याजिक कुराहरू हुन्छ नि त्यस्तोतिर अलि इन्ट्रेस्ट हुन्थ्यो। अब म्याजिक कुरा चाहिँ अब साइन्स पनि त एउटा म्याजिक नै हो नि त, अब प्रुफ त्यसमा पो रिजन्सहरू हुन्छ, त्यो पनि एउटा म्याजिक नै हो। अब म चाहिँ अब अरू म्याजिकमा नै अब साइन्सकै म्याजिकतिर लाग्न थालेँ। अब कसरी हुन्छ अब त्यसरी सोच्दा सोच्दै अब इच्छा लाग्न थाल्यो। सोच्दाखेरि चाहिँ आफूले सोचे जस्तै भएपछि खुसी लाग्ने रहेछ। अब त्यहीमा चाहिँ गर्दा गर्दै अब त्यहीमा प्रेरणा मिल्यो मलाई चाहिँ गर्दा।
तपाईँको भेट चाहिँ कसरी भयो? दुवैको सँगै पढ्दाखेरि भेट भएको हो?
हजुर, म पहिले चाहिँ गाउँकै स्कुलमा पढ्थेँ।
अनि तपाईँ
अनि जब म घोराइको पद्मोदयमा गएँ त्यसपछि बिस्तारै बिस्तारै यिनसँग चिनजान भयो। अनि पछि थाहा पाउँदै गर्दा उनको र मेरो सोच मिल्ने यस्तै इलेक्ट्रिसिटी सम्बन्धी। अनि त्यसपछि बिस्तारै साथी बन्यो, सोच आयो यस्तो केही बनाउने, त्यसपछि बनायौँ, ट्राई गऱ्यौँ।
सुरुमा चाहिँ होइन, सुरुका दिनहरू सम्झिँदाखेरि जस्तो पहिलो चाहिँ इन्भेन्सन कुन गर्नुभएको थियो? पहिलो सुरुवात हुन्छ नि यो गरौँ है भनेर दुवैले मिलेर स्टार्ट गर्नुभयो अथवा चाहिँ दुवैले पहिले नै गर्नुभएको थियो, के थियो खास?
मिलेर गर्नुपर्दा भन्दा चाहिँ फर्स्टमा यही नै गराएको हो र सक्सेस पनि भयौँ। अरू पनि बनाउने सोच छ, अब बिस्तारै बनाउँदै जाने।
कति टाइम लाग्यो बनाउन?
15 दिन जति लाग्यो।
15 दिन सँगै बसेर तपाईँले वर्कआउट गर्नुभयो।
हजुर। यस हजुर
हजुर, एकदम।
अब जस्तो यो बडो गजबको कुरा अघि पनि तपाईँले भन्नुभयो, यो चाहिँ यतैबाट होइन जुनसुकै विश्वको जुनसुकै भूभागमा भएर पनि यो चाहिँ आफ्नो हातले कन्ट्रोल गर्न सकिन्छ, जस्तो लाइटहरू बन्द गर्ने, अरू अरू के के गर्न सकिन्छ?
हजुर हजुर। अब लाइट फ्यानहरू भयो, टिभी, फ्रिजहरू। अब यसमा चाहिँ एउटा रिले छ। अब रिलेले चाहिँ कति भोल्ट कति एम्पियरसम्म लोड गर्छ त्यही अनुसार डिपेन्ड पर्ने हो। अब मोटर चाहिँ 2 एचपीसम्म चाहिँ यसले चाहिँ कन्ट्रोल गर्न सक्छ। अनि हाम्रो चाहिँ बेसिक इक्विपमेन्टहरू, इलेक्ट्रिकल इक्विपमेन्ट चाहिँ मजाले कन्ट्रोल गर्छ यसले चाहिँ।
यो त्यस्तो अब सिधै मोबाइल कन्ट्रोल हो अथवा कुन कसरी हुन्छ यो खास, यसले कसरी काम गर्छ?
कन्ट्रोल मोबाइलबाटै हो। मोबाइलको सिम हामीले युज गरेको छौँ, मोबाइल र सिम प्लस नेटवर्क पनि यसमा चाहिन्छ। अब नेटवर्क भएन भने त कल कसरी हुने हो र, त्यही हो। त्यसपछि डिभाइसहरू कम्पोनेन्ट्सहरू हामीले युज गरेका छौँ, यो त मोडेल मात्र हो, हामीले अझै यसलाई मोडिफाई गर्ने सोचिरहेछौँ, अझै एडभान्स बनाउने सोचिरहेछौँ।
यो बनाउन कति कति लागत लाग्यो, कसरी यो खर्चहरू पनि यसमा जुन युज भएका कम्पोनेन्टहरू छन् होइन, कसरी जुटाउनु भयो?
हजुर हजुर
मिलेर गराएको अबाउट 3000 जति लाग्यो होला।
हजुर।
3000। यो सामानहरू कहाँबाट जुटाउनु भयो?
हजुर,
अब सामान चाहिँ पहिले 9 क्लासमा पढ्दाखेरि चाहिँ अब हाम्रो साइन्स एक्जिबिसन डेमा चाहिँ क्ल्यापिङ स्विच बनाएको थियो मैले। अनि त्यो चाहिँ यही बोर्ड बाहिरको छ नि, यो चाहिँ क्ल्यापिङ स्विचकै हो। अनि त्यसपछि हामी दुवैजनाले गर्दाखेरि चाहिँ अब यो बनाइसकेपछि चाहिँ कहाँ इनपुट गर्ने, यसको चाहिँ जस मोडेल हुन्छ नि कता राख्दा सही होला भन्दा चाहिँ यसको फिनिसिङ राम्रो भएर उसले चाहिँ अब यसैमा गराऊँ भन्ने सोच्यो। अनि त्यही भएर पहिलाको नै अब कार्ड जोडेर बनाएको थियो नि त पहिला, अनि त्यसैमा हालेर बनाएको। अनि फोन चाहिँ मम्मीको दुईवटा फोन थियो। अनि हामीले यस्तो प्रोजेक्ट गर्दैछौँ, अब यो पनि राम्रो छ भन्दाखेरि चाहिँ मम्मी खुसी हुनुभयो। जस अब ट्राई गर, दुईवटा मोबाइल थियो मम्मीसँग, एउटा गए पनि के छ र, अब गर, खुसी तिम्रो खुसी छ भने भन्नुभयो। अनि त्यही मोबाइल लिएर अनि त्यसरी गर्दा गर्दै भयो लास्टमा।
भनेपछि यसको 3000 जति तपाईँलाई खर्च लाग्यो यो बनाउनमा, टाइम चाहिँ 15 दिन लाग्यो होइन?
हजुर हजुर
अब जस्तो योलाई विकसित अब आगामी दिनमा कसरी यसलाई तपाईँले निर्माण गर्दै हुनुहुन्छ हुन्छ नि, अब सबै सामु पुर्याउनुको लागि तपाईँले इन्भेन्सन त गर्नुभयो, तर यो मार्केटमा पनि लग्नको लागि होइन अरू कुराहरू प्रयत्नहरू होला, यो कसरी कसरी यो विकास गर्दै हुनुहुन्छ यसको?
हजुर।
हामीले यसको मोडेल त बनाइहाल्यौँ, सक्सेसफुल्ली बनाइहाल्यौँ, तर यसमा पनि अझै पनि केही कमजोरीहरू छन्, जस्तै कि हामीलाई केही थाहा हुन्न अहिले, जस्तै टाढा छौँ भने अन भयो कि अफ भयो त्यो त थाहा हुन्न, हामीले प्रिडिक्सन गर्नुपर्छ। त्यसपछि हामीले यसमा के सोचेको छौँ भनेपछि अन भएपछि मेसेज आउने अनि अफ भएपछि पनि अफ भएको मेसेज आउने, त्यस्तो हामीलाई नोटिफाई गर्ने टाइपको सोचिरहेछौँ र आइडिया पनि छ हामीलाई, छ, केही टाइम लाग्छ कोडिङ पछि धेरै।
कोडिङहरू।
अहिले त मोबाइल र सिम युज गरेका छौँ, जसले जस्तै अब हामीले नचाहेको बेला पनि अरू कसै रङ नम्बर आएपछि त अन हुने भयो नि, एउटा डिफेक्ट त्यो भयो, मेन डिफेक्ट। त्यसपछि त्यसको सोल्युसनमा हामीले आफ्नै जिपिएस र कोडिङ सिकेर अरू कसैको फोन नआउने, जस्तो हामीले चाहेको नम्बरबाट मात्र आउन सक्ने त्यस्तो गराउन सोचिरहेछौँ, गराउँछौँ जस्तो पनि लाग्छ।
एकचोटि यो ट्राई गरौँ, यो कसरी काम गर्दो रहेछ होइन। यो फोन कल गरेपछि यो अन हुने हो यो।
हजुर,
हजुर हजुर
Let's see, यहाँबाट तपाईँ ट्राई गर्नुहोस्।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
ओके, यो मजाले यो लाइट बल्या छ यताबाट फोन गर्दाखेरि। अब यताबाट फोन गरेपछि अफ हुन्छ होइन?
हजुर एकदम।
Let's see, हेरौँ हेरौँ,
डायल गऱ्यौँ हामीले।
फेरि डायल गऱ्यौँ, अब यो बन्द हुन्छ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
ओके, यो बडो गजबको कुरा छ।
हजुर
सो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट पनि दिँदै गर्नुहोला। योमा अब अघि हामीले अन अफ त भयो होइन, तर योमा के के चाहिँ तपाईँले के के कुराहरू जोड्नु भएको छ यो चाहिँ दर्शकहरूलाई थाहा छैन होइन।
हजुर हजुर।
जस्तो यो टावर जस्तो पनि देखिन्छ होइन, प्लगहरू धेरै कुराहरू युज गर्नुभएको छ, के के कुरा छ योमा?
यसमा धेरै कुराहरू छ होइन। अब जस्तै अब हार्डवेयर प्लस सफ्टवेयर पनि छ। सफ्टवेयर भन्नाले अब मोबाइल युज भएको छ नि त, त्यो एउटा सफ्टवेयर भयो जुन हामीले फोन गर्छौँ त्यो डाटाहरू गएर यसमा सिग्नल दिन्छ, त्यो एउटा सफ्टवेयर भयो। हार्डवेयर कम्पोनेन्ट पनि धेरैहरू छ। अनि त्यसपछि अब यसमा चाहिँ फर्स्टमा हामीले इनपुट वायर दिन्छौँ एसी करेन्ट होइन। एसी करेन्ट दिइसकेपछि यसभित्र ट्रान्सफर्मर छ, जसले चाहिँ अब 240 भोल्टलाई चाहिँ 12 भोल्टमा कन्भर्ट गर्छ। 12 24मा छ, तर हामीले 12 लिएर अनि त्योमा रेक्टिफायरले 6 भोल्ट सर्किटलाई दिएका छौँ। सर्किटलाई दिएपछि सर्किट चाहिँ 6 भोल्टमा काम गर्छ। अनि त्यसपछि यो फोनको सिग्नल चाहिँ दुईवटा तार, अब सिग्नलको जुन हामीले फोन गर्छौँ नि त्यसको सिग्नलको चाहिँ त्यो सर्किटमा दिएका छौँ। अनि त्यसपछि जुन कट गर्ने हुन्छ नि अफको पनि अब त्यही सर्किटमै दिएका छौँ। अब जब फोन गर्छौँ तब फोनको सिग्नल त आउँछ नि यसमा, जस भाइब्रेसन, अनि त्यसपछि स्पिकर हुन्छ, अनि त्यही सिग्नलमा चाहिँ सर्किटमा त्यसले दिन्छ। सर्किटले दिइसकेपछि चाहिँ अनि त्यसले फोन काट्नु सँगसँगै लाइन पनि करेन्ट पनि स्विचिङ गरिदिन्छ। अनि अर्कोचोटि फेरि फोन काट्नु सँगसँगै अनि सर्किट पनि अफ गर्ने काम गर्छ यसरी। अनि यो चाहिँ एन्टिना चाहिँ हामीले किन युज गऱ्यौँ भन्दाखेरि अब नेटवर्क चाहिँ यो बक्सभित्र छ, मोबाइल चाहिँ, अनि यसको चाहिँ खासै अब यहाँको फ्रिक्वेन्सी लेभल पनि त मिल्दैन नि त नेटवर्कको। त्यही भएर अब हामीले यदि एन्टिना युज गऱ्यौँ, एल्युमिनियमको पेपरहरू युज गऱ्यौँ भने चाहिँ अब अलि यसको भोल्युम पनि बढिहाल्छ होइन। पहिलाको जुन नर्मल मोबाइल थियो नि त्योभन्दा चाहिँ अब स्ट्रङ हुन्छ नि त नेटवर्क। त्यस्तो भए पनि हामीले धोका पाउँदैनौँ फोन गरेको बेला। अब कहिले भन्दा उपलब्ध हुन सकेन भन्दा चाहिँ हामीलाई सर्किटबाट धोका नहोस् भन्ने कारणले हामीले यो टावर युज गरेका छौँ।
ओके, अब जस्तो अरू कुराहरू पनि ल्याउनु भएको छ होइन, एउटा ड्रोन भन्दै हुनुहुन्थ्यो होइन, अनि अरू थुप्रै कुरा छ। के के अर्को ड्रोनको हेरौँ त, यो चाहिँ के के तपाईँले युज गर्नु भएको छ, यो कसरी काम गर्नेछ यो?
अब यो ड्रोन चाहिँ अब भर्खर स्टार्ट नै भएको प्रोजेक्ट भनौँ। जब हामी यहाँ काठमाडौँ आउनुभन्दा अगाडि नाइटमा गरेको, जस राति बेला अब के लग्नु, अब एउटा मात्रै किन लग्नु होइन, अब धेरै लगाउँ भनेर यो लिएर आएको। अनि यो चाहिँ अब ल्याउँदाखेरि अब एउटा मान्छे बस्दिएर अब भाँचिगएछ साइडको, अनि भाँचिसकेपछि अब यसलाई उडाउनु पनि त पोसिबल छैन नि होइन। अनि जस अब सबै कुरा गर्दै बिस्तारै बिस्तारै गर्दैछौँ। यसमा चाहिँ हामीले फर्स्टमा गएर वायर चाहिँ होइन तार जोडेर यत्तिकै उड्यो भने यसलाई वायरलेस हल्का मोडिफाई गरेर, अनि त्यसपछि फेरि वायरलेसमै राम्रोसँग उड्यो भने क्यामेरा जोडेर अनि दृश्यहरू देख्न सक्ने टाइपको बनाउने सोच छ।
भिजुअल चाहिँ क्याप्चर गर्ने तपाईँको यो उद्देश्य छ भनौँ पछि आएर होइन?
हजुर हजुर हजुर। अनि त्यसपछि त्यही हो एउटा ड्रोन चाहिँ यो लिएर आएको। अनि त्यसपछि अर्को प्रोजेक्ट चाहिँ यो चाहिँ सक्सेस भएर नै आएको। यो चाहिँ अटोमेटिक अन अफ सिस्टम हो। डेमा चाहिँ यसले जस बल्बहरू, पोलको बल्बहरू हुन्छ नि त्यसलाई चाहिँ अफ गरिदिन्छ, किनभने डे टाइममा चाहिँ हाम्रो सनलाइट आएर आउँछ, हामीलाई चाहिँदैन नि त त्यति बेला। अब नाइट टाइममा चाहिँ चाहियो अभियसली, अनि त्यति बेला स्ट्रिटमा मान्छेहरू हिँडिरहेको हुन्छ, तिनीहरूको लागि चाहियो। त्यो चाहिँ राति परेपछि अटोमेटिक अन गरिदिने सिस्टम हो यो चाहिँ। अनि अहिले चाहिँ यसको डिफ्रेन्ट कम्पोनेन्टहरू हामीले टोटल्ली चाहिँ जोडेका थिएनौँ राम्रोसँग, जस काम भइहाल्छ भनेर हामीले यत्तिकै ढुक्क भएर लिएर आएको, तर यत्तिकै सर्ट सर्किट भएछ यसमा। अनि पछि ट्राई गर्दा चाहिँ यो चाहिँ बिग्रिएर अहिले चाहिँ हामीले यसलाई देखाउन अहिले पोसिबल छैन। अनि यो अर्को थर्ड प्रोजेक्ट भयो। अनि फोर्थ चाहिँ यो चाहिँ वायरलेस करेन्ट sensing हो।
करेन्ट sensing डिभाइस।
अनि त्यसपछि यसले चाहिँ के काम गर्छ भन्दाखेरि अब हाम्रो घरहरूमा अब कतै पुरानो तार भएपछि त त्यसमा बिग्रिन्छ नि त त्यति बेला। अनि बिग्रेपछि हामीले कहाँबाट करेन्ट कहाँसम्म गइरहेछ अनि कतादेखि सर्ट भएर यता करेन्ट आएको छैन, अनि त्यो हुँदाखेरि चाहिँ हामीले सबै चेक गर्नुपर्छ कि। सबै चेक गर्दाखेरि हाम्रो एक त टाइम पनि लस भयो, अनि त्यसपछि अरू मेटेरियलहरू युज गर्दाखेरि लस भयो। त्यसको सोल्युसनको लागि चाहिँ यो स्मल नर्मली स्मल छ तर काम चाहिँ अलि त्यो गर्छ, ठुलो काम गर्छ होइन। अनि यसले चाहिँ बाहिरैदेखि सेन्स गरिदिन्छ कतासम्म करेन्ट गएको छ भन्दा चाहिँ एलइडी बल्ने, अनि जहाँदेखि करेन्ट जाँदैन त्यो एलइडी चाहिँ ग्लो गर्दैन यसको।
जस्तो हाम्रो टेस्टर हुन्छ होइन, त्यो टेस्टरले चाहिँ त्यो प्लगमा हालेर चाहिँ लाइट बल्छ भने यो चाहिँ बाहिरैबाट तारमा चाहिँ लगायो भने आफ्नो सेन्सको आधारमा चाहिँ योमा लाइट बल्ने भयो।
चिन्नु है। हजुर हजुर एकदम।
यो
टेस्टरले अब नेकेड वायरले छुनु पर्यो, तर यसले चाहिँ परेन कि।
योमा चाहिँ नेग्लेक्ट वायर बिना नै थाहा पाउने भयो होइन।
हजुर,
भनेपछि यो वायर भयो, यसको चाहिँ बाहिर लगायो
हजुर सेन्स गरेर
यसको बाहिर
भने थाहा हुन्छ करेन्ट छ कि छैन भनेर होइन।
हजुर, जस्तै बाहिर इन्सुलेटर छ, जस्तै अब टेस्टरले चेक गर्नु पऱ्यो भने तार काटेर नेकेड वायरमा छुनुपर्छ, तर हामीले इन्भेन्ट गरेपछि चाहिँ नेकेड वायरमा नछोएर इन्सुलेटरको बाहिरबाट नै हामीले करेन्ट पास भइरहेको छ कि नै त्यो हामीले पत्ता लगाउन सक्छौँ। जस्तै अब हामीले इन्सुलेटरमा हेर्दाखेरि एलइडी ग्लो गर्दैन देखिरहनु भएको छ होला हजुरले, तर जस्तै हामीले करेन्ट पास भइरहेको तारमा लाग्छौँ यी एलइडी बल्छ कि, फेरि टाढा लग्यौँ निप्छ, नजिक लगेपछि बल्छ, यस्तै।
निभ्यो। भनेपछि अब तपाईँको जुन करेन्ट छ फ्लो भइरहेको होइन, यहाँबाट चाहिँ यसले सेन्स गरेपछि सबै कुरा थाहा पाउने भयो। इफ बल्यो भने लाइट त्यसमा तपाईँले जोड्नु भएको जुन त्योमा लाइट छ त्यो बल्यो भनेपछि फ्लो भइरहेको छ भने थाहा पाउनु पर्यो, इफ छैन भने छैन,
हजुर हजुर छैन।
हजुर एकदम।
फ्लो भएको छैन भनेर थाहा हुने भयो होइन।
हजुर
अब जस्तो यति नै हो आज तपाईँ ल्याउनु भएको, अरू चाहिँ अब आगामी दिनमा गर्दै हुनुहुन्छ।
हजुर यति नै। हजुर गर्दैछौँ।
अब जस्तो के लाग्छ, जस्तो तपाईँलाई यो इन्भेन्सन गर्दाखेरि खर्चहरू पनि चाहिन्छ होला, थुप्रै कुराहरू तपाईँलाई बनाउन मन छ पनि होला होइन। जस्तो अब यो हेर्ने सम्बन्धित निकायलाई होइन, सम्बन्धित पक्षलाई के भन्न चाहनुहुन्छ, के भइदिए चाहिँ हामीले हेल्प पाउँथ्यो जस्तो लाग्छ तपाईँलाई?
अब हेल्प चाहिँ अब पैसा चाहिँ कसलाई पो पुग्या हुन्छ र यो दुनियाँमा है। अब सबैलाई जतिसुकै अब वर्ल्डकै धनी मान्छेलाई पनि उसलाई पुग्या हुन्न कि, उसले पनि सोचिरहेको हुन्छ कि अब अझै मैले पैसा कमाउँ, पैसामा पनि कम्पिटिसन गरिरहेको हुन्छ उसलाई, कहिले पनि पुग्दैन क्या मान्छेलाई पैसाले। अब त्यो पनि हो। अनि एउटा कुरा पैसा चाहिँ भनेको बेला चाहिँ हुँदैन, भएको बेला चाहिँ हामीसँग आइडिया हुँदैन, अनि चाहिँ आइडिया भएको बेला चाहिँ हामीसँग पैसा हुँदैन, यस्तो प्रब्लम भइरहेको हुन्छ। अनि त्यसैले चाहिँ हामीले अब यस्तो प्रब्लम फेस गरिरहेको थियौँ। अनि कहिलेकाहीँ चाहिँ हुन्थ्यो, अब कलेक्ट गरेर मम्मी बाबाले दिनुहुन्थ्यो, तर यस्तै प्रब्लम फेस गर्दा गर्दै चाहिँ अब हामीले एउटा के निर्णय गर्यो भन्दा एउटा ग्रुप खोल्ने, अनि जुनमा चाहिँ हामीले सबै क्रिएटिभ व्यक्तिहरू हुन्छ नि तिनीहरूलाई अब संलग्न गरेर त्यो ग्रुप खोलेपछि चाहिँ अब सबैको आइडिया पनि मिल्छ एकअर्कासँग, अनि सेयर गरेपछि धेरै कुरा अब उसको कुरा मैले थाहा पाउन सक्छु, मेरो कुरा अरूले थाहा पाउन सक्छ, यस्तो पनि हुन्छ। अनि त्यसपछि अनि त्यो ग्रुपमा चाहिँ अब हप्ता हप्तामा चाहिँ 20-20 रुपियाँ आफूले जति सकिन्छ त्यति कलेक्ट गर्ने पैसा, अनि त्यो गरेपछि चाहिँ महिनामा चाहिँ भइहाल्छ 2000 जति। त्यो 2000 जतिले चाहिँ हामीले अब दुई तिनजनाको प्रोजेक्ट चाहिँ उसको इच्छा चाहिँ पुरा गर्न सक्छौँ के। अब उसले अब मैले केही गराउन खोजिरहेछ भने चाहिँ अब हामीसँग त महिनामा भइहाल्छ 2000 जति, अनि त्यही इन्भेस्ट गरेर उसको प्रोजेक्ट आफ्नो प्रोजेक्ट गर्न सक्छौँ। अब त्यही टक टिम गरेका छौँ, त्यसमा चाहिँ 15-16वटा मेम्बर्सहरू हुनुहुन्छ। यसरी नै हामीले त्यो गरिरहेछौँ। तर यो प्रोजेक्टको लागि चाहिँ अब हामीले आफैले नै गरे, पैसा आफ्नै पैसा भनौँ। हजुर।
जस्तो आगामी दिनमा पनि जस्तो नयाँ नयाँ कुराहरू गर्नुको लागि जस्तो हाम्रो सरकारबाट होइन सम्बन्धित निकायबाट पनि केही पहल भइदियो भने, सहयोग भइदियो भने तपाईँहरू अझै एनर्जीको साथमा अरू कुराहरू पनि होइन इन्भेन्सन गर्नुको लागि चाहिँ गर्छु जस्तो पक्कै नै फिल हुन्छ होला, के लाग्छ?
अब हामीले चाहिँ के सोचेका छौँ भने अब नेपालमा हाम्रो देशको कुरा गर्दा चाहिँ अब धेरै ठाउँमा भिजिट गर्दा अब प्राइभेट भन्दा पनि पब्लिक ठाउँहरू हुन्छ नि, जस्तो पब्लिक अफिसहरू अनि गभर्मेन्ट अफिसहरू, स्कुल्सहरू हुन्छ नि, त्यस्तोमा चाहिँ अब टोइलेटहरू हुन्छ नि, टोइलेट जाँदा चाहिँ अब लङ टोइलेट जाँदा चाहिँ मान्छेले पानी चाहिँ युज गर्छ होइन, किनभने त्यो उसलाई नै इरिटेट फिल हुन्छ त्यति बेला। तर सर्ट टोइलेट जाँदा चाहिँ अब कसैले वास्ता गर्दैन कि त्यति बेला। अब सर्ट गयो, अब कोही कोही हुन्छ म सरसफाइ गर्छु अब गर्छु भनेर चाहिँ उसले चाहिँ पानी हाल्छ, तर त्यस्तो मान्छे पाउन चाहिँ गाह्रो छ नि त, अब धेरै हुँदैन। अनि त्यसको कारणले अब अरूलाई पनि रोग लाग्न सक्छ, हामीले गरेर अरूलाई रोग लाग्न सक्छ। त्यसको सोल्युसनमा चाहिँ हामीले के सोचेका छौँ भने एउटा अटोमेटिक फ्लस सिस्टम, जसले चाहिँ त्यही टोइलेटमा नै सेन्सर राखेर अब हामी जान्छौँ टोइलेटमा गरेर अब पिस गरिसकेपछि अब त्यसको 40 सेकेन्डभित्रमा अटोमेटिक पानी आएर चाहिँ त्यो सबै सफा गरिदिने। अनि त्यस्तो भएपछि चाहिँ अब सबै सफा नै हुन्छ के, जस्तै नगर्न चाहेर पनि सफा भइहाल्छ। त्यस्तो एउटा सिस्टम चाहिँ गराउने सोचेका छौँ अब यो ड्रोनको कम्प्लिट भइसकेपछि।
अटोमेटिक सेन्सर फ्लस होइन त्यस्तो टाइपको।
हजुर हजुर हजुर।
अनि अरू केही छ बाँकी? जस्तो अब यो त भइहाल्यो, यी विविध कुराहरू तपाईँले बनाउनु भयो, तर हुन्छ नि अघि मैले छुटाएको थिएँ सायद, यो प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट आयो? कुनै वैज्ञानिक छ कि होइन म यसलाई मान्छु, त्यसलाई म होइन एकदम नजिकबाट निहालेर उसका कामहरूलाई चाहिँ हेरिरहेको छु, अथवा चाहिँ यसबाट चाहिँ मलाई प्रेरणा मिलेर चाहिँ म योमा लागेँ भन्ने कुनै छ त्यस्तो?
मेरो चाहिँ अब साइन्टिस्ट भन्दा पनि त्यहाँबाट पनि इन्सपायर भएको छु, त्यो त अभियसली भइहाल्छ। त्यो चाहिँ फर्स्टमा चाहिँ निकोला टेस्लालाई म सम्झिन्छु, उहाँबाट उहाँको भिडियोहरू हेरेँ, उहाँको कुराहरू जस हुन्छ नि, उहाँको मेहनत, अनि त्यो गर्दा चाहिँ पनि गरम गरम लाग्छ के म पनि अब गर्नुपर्छ। उहाँले त्यत्रो त्यस्तो जेनेरेसनमा पनि त्यस्तो कुरा गरिदिनु हो भने अहिले त हामी न्यू जेनेरेसनमा छौँ, हामीले पनि केही गर्न सक्छौँ जस्तो लाग्छ। अनि अर्को चाहिँ माइकल फ्याराडे भन्ने चाहिँ एउटा हजुर साइन्टिस्ट, उहाँबाट पनि एकदम इन्सपायर भएको छु म। अनि घर परिवारबाट अनि बाबा मम्मीबाट पनि इन्सपायर भएको छु, जस राम्रो राम्रो कुराहरू सिकाउनुहुन्छ। अनि त्यसपछि राम्रो जे तिमीलाई जे इच्छा लाग्छ त्यो गर, तर यति मात्र नगर कि त्यो कुराले अरूलाई ह्याम्पर नहोस्, नराम्रो इफेक्ट नदियोस्, त्यस्तो भन्नुहुन्छ। अब यस्तो काम चाहिँ कहाँ ह्याम्पर गरिरहेको हुन्छ र, अब त्यही भएर त्यो इन्सपायर गर्ने चाहिँ बाबा मम्मी अनि साइन्टिस्टहरू।
तपाईँलाई चाहिँ?
इन्सपिरेसनको प्रेरणाको स्रोत भन्दा साइन्टिस्टबाट पनि हो, यिनले भनेको चाहिँ नभएको होइन। अनि तर मेनली भन्दा चाहिँ मेरो एकजना दादा हुनुहुन्थ्यो कोठरीमा, I mean गाउँमा, नाम बलदेव लम्साल, फुपूको छोरा। त्यहाँ पनि सानो सानो इलेक्ट्रिसियन नै हुनुहुन्थ्यो, सानो यस्तै रिपेयरिङ पसल थियो। म सानैदेखि त्यहीँसँग नै बस्थेँ अनि बस्दा त सिक्थेँ यस्तै रिपेयर गर्ने कसरी, यसको डिभाइसको नाम कसरी काम गर्छ, यो सबै इन्ट्रेस्ट जाग्न थाल्यो मलाई पनि। त्यसपछि बिस्तारै बिस्तारै मैले पनि रिपेयर गर्ने, दादासँगै बस्ने ट्राई गर्थेँ र सक्सेस हुन्थ्यो पनि। त्यसपछि जब पद्मोदयमा घोराइ आएँ त्यसपछि स्कुल पनि त्यस्तै आउट एक्टिभिटिज गराउने, साइन्स एक्जिबिसनमा केही गरौँ गरौँ मतलब गरे पनि, अनि टिचरहरू अनि साथीहरू पनि एकदमै मोटिभेट गर्ने। अनि हाम्रो एउटा ग्रुप थियो टक, हामीले नाम दिएको थियौँ TOC, means team of creativity. त्यहाँको मेम्बर्सले पनि एकदमै हामीलाई हेल्प गर्नुभयो, I mean motivate गर्नुभयो। अनि त्यही हो, क्रेडिट त्यहाँलाई पनि जानुपर्छ यो बनाउनमा सबैलाई।
जस्तो यी यावत कुराहरू बनाइरहँदा घर परिवारबाट सपोर्ट कस्तो छ दुवैजनाको?
घर परिवारबाट पुरै सपोर्ट छ, कहिले पनि नगर भन्नुहुन्न, बाबा मम्मीले एकदमै सपोर्ट गर्नुहुन्छ हामीलाई यसमा, फ्यामिली सबैले के। अनि त्यसपछि त्यही हो, नराम्रो कहिले पनि भन्नुहुन्न, गर जे काम छ गर भन्नुहुन्छ। अनि फुर्सद चाहिँ त्यहाँलाई अलि हुन्न, दुईजना टिचर हुन्छ त्यही भएर पनि। अनि त्यही हो, सपोर्ट चाहिँ फुल्ली नै छ।
तपाईँको नि राम्रो छ घरमा?
हजुर राम्रै छ, उस्तै उस्तै सेम नै छ उसको र मेरो, जो सपोर्ट धेरै कुरा मिल्छ नि त उसको मेरो, त्यही भएर त आज सक्सेस पाइयो 15 दिनमै। अनि सबै कुरा एकअर्कालाई चिन्यौँ पछि पछि गर्दा चाहिँ 9 क्लासबाट, अनि एकअर्कालाई पछि पछि चिन्यौँ। अनि त्यसपछि सेम थियो, जस घर परिवारबाट पनि सपोर्ट गर्नुहुन्छ, त्यहाँ पनि बिजी नै हुनुहुन्छ मेरो घरमा, त्यसैले अब सपोर्ट गर्नुहुन्छ, मेरो सपोर्ट छ तँलाई, तैँले आफै गर भन्नुहुन्छ, त्यही हो।
हुन्छ, अब हामी अन्त्यमा छौँ। के छ छुटेको तपाईँहरूले भन्न र मैले सोध्न भुलेको कुरा के त्यस्तो छ
अब आज यस इन्टरभ्यूमा आइयो, खुसी लागिरहेछ होइन।
अन्त्यमा?
अनि त्यसपछि आउँदा चाहिँ मैले अब हामीहरूले पनि सम्झिन चाहन्छौँ मान्छे आफ्नो साथीहरू, अनि जस्तै आज आएर हामीले सम्झिरहेछौँ कि कोही साथीहरूलाई, अब स्पेसल्ली त टक मेम्बरहरू, टक मेम्बर अनि जीवन न्युपाने, अनि देवराज न्युपाने,
धर्मराज थापा, स्वाभिमान पौडेल सबैजनाले एकदमै हेल्प गर्नुभयो हामीलाई।
अनि सन्देश भण्डारी लगायत सबै अब उहाँहरू टक छ भनेर नै हामीले गरिरहेको थियौँ। अब बिग्रे पनि अब टकले चाहिँ हेल्प गर्छ जस्तो लागिरहेको थियो, अनि भयो त्यस्तै। अब उसको पनि सपोर्ट थियो, मेन्टल्ली सपोर्ट भएर चाहिँ भयो।
अब जस्तो यो भिडियो हेर्ने होइन सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी फेमस भइरहेको जस्तो लाग्छ मलाई, र
यो भिडियो चाहिँ सबैतिर पुगाउनुको लागि पनि आग्रह गर्नु पर्यो नि होइन?
हजुर, र त्यसको त्यो भएको चाहिँ मिडियाले गर्दा नै हो, त्यही भएर thank you भन्न चाहन्छु मिडियालाई। फुर्सदको साथी अनलाइन टिभीले पनि एकदमै हेल्प गरिरहनु भएको छ हामीलाई। त्यही हो, धन्यवाद।
अनि फुर्सदको साथी अनलाइन टिभी चाहिँ सबैजनाले हेर्दै गर्नुहोला, अनि लाईक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नुहोला।
हजुर एकदमै,
अनि यस्तो यस्तो राम्रो हामीलाई अपर्च्युनिटी दिइरहनु भयो सबैको माझ चिनाउनलाई, अनि एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्,
त्यही हो।
हजुर एकदम।
तपाईँको आगामी जर्नीको लागि पनि शुभकामना दिन चाहन्छु र आगामी दिनमा जुन तपाईँले इन्भेन्सन गर्नुहुनेछ ती सबै कार्यको लागि पनि सफलताको शुभकामना। हस्, thank you
हजुर
ए
so much.
thank you.
हस् हस्, thank you so much.